जय मसीह. Let's go to Matthew chapter 19.
जय मसीह सबैलाई। यो समय हामी मत्तीको पुस्तक हामी 19मा जानेछौँ।
And let's look at verses 16 through 30.
हामी यो समय मत्ती 19को 16देखि हेर्नेछौँ।
Matthew 19, 16 through 30.
म पढिदिनेछु, 16देखि 30। उहाँ कहाँ आएर एकजनाले भने, "हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ?" उहाँले तिनलाई भन्नुभयो, "असल के हो, त्यस विषयमा तिमी मलाई किन सोध्छौ? असल त एउटै मात्र हुनुहुन्छ। तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर। तिनले उहाँलाई भने, "कुन कुन चाहिँ?" येशूले भन्नुभयो, "तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु, आफ्ना आमा बुबाको आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नु।" ती जवान मानिसले उहाँलाई भने, "यी सब त मैले पालन गरेकै छु, अब ममा के कमी छ?" येशूले तिनलाई भन्नुभयो, "तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ। अनि आएर मेरो पछि लाग। जब ती जवान मानिसले यो कुरा सुने, तिनी दुखित भएर गइहाले, किनकि तिनको धेरै धन सम्पत्ति थियो। अनि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, "साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्नु गाह्रो पर्नेछ। फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नाथ्रीबाट छिर्नु सजिलो हुनेछ। यो सुनेर चेलाहरूले अति आश्चर्य मानी सोधे, "तब कसले उद्धार पाउन सक्छ?" येशूले तिनीहरूमाथि दृष्टि लगाई भन्नुभयो, "मानिसहरूको लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ।" तब पत्रुसले उहाँलाई भने, "हेर्नुहोस्, हामीले त सबै थोक छोडेर तपाईँको पछि लागेका छौँ। हामीले चाहिँ के पाउनेछौँ?" येशूले तिनीहरूलाई भन्नुभयो, "साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इजरायलका 12 कुलमाथि इन्साफ गर्नेछौ। हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बुवा आमा वा छोराछोरी वा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। तर धेरै जो पहिला छन्, पछि पर्नेछन् र पछि उनीहरू चाहिँ पहिला हुनेछन्। आमेन।
Amen. Amen. As we look at this morning's passage, we want to look at the very first sentence.
अनि यो बिहानीको समय अनि यो हामीले हेरिरहेको पाठबाट अनि हामी चाहिँ पहिलो समय पहिलोतर्फ चाहिँ अनि हामी पहिलो के अरे वाक्यलाई हामी हेर्न गइरहेका छौँ।
I'm using the ESV Bible this morning.
अनि उहाँले चाहिँ अनि ESV Bible चलाइराख्नु भएको छ, हेरिराख्नु भएको छ।
And it uses the word behold or look at this, pay attention.
अनि जब अनि हामी हेर्छौँ भने चाहिँ नि यहाँ चाहिँ नि बिहोल्ड भनेको चाहिँ नि के कुरालाई चाहिँ नि राम्रोसँग चाहिँ नि एकदमै ध्यानपूर्वक चाहिँ नि हेर्नु हो।
And it starts out with a rich man, and he says, "What must I do to have eternal life?"
अनि जब अनि हामी हेर्छौँ भने चाहिँ यहाँ चाहिँ धनी व्यक्ति आएर चाहिँ नि भनेको छ कि अनि मैले अनन्त जीवन प्राप्त गर्नलाई चाहिँ के गर्नु पर्दछ भनेर।
And so we might say, well, we don't do anything. It's grace, it's free.
अनि यहाँ चाहिँ नि हामी हेर्न सक्छौँ भने चाहिँ नि हामीले केही पनि गर्नु पर्दैन, तर अनुग्रह चाहिँ एकदमै काफी नै छ।
But really, there is something we do, and sometimes it's letting go of things.
अनि के अरे यहाँ अनुग्रह छ भनेर चाहिँ नि हामीले केही पनि गर्ने होइन, तर त्यहाँ केही न केही छ जुन चाहिँ हामीले चाहिँ ओहो अनुग्रह छ भनेर चाहिँ हामीले चाहिँ केही कुरालाई पनि हामी जान दिने चाहिँ होइन, तर त्यहाँ चाहिँ हामीले गर्नुपर्ने केही कुरा छ।
What we have to understand at the very start of our lesson this morning
अनि जब अनि हामीले चाहिँ यो पहिलो सुरु नै नि हामीले हेर्दाखेरि चाहिँ नि यहाँबाट चाहिँ हामीले केही कुराहरू चाहिँ नि सिक्नुपर्ने आवश्यकता छ।
is that this man was self righteous and self sufficient.
अनि यहाँ हामी हेर्छौँ भने चाहिँ नि यहाँ चाहिँ यो व्यक्ति चाहिँ नि आफैमा चाहिँ अनि एकदमै धर्मी भएको चाहिँ नि हामी देख्दछौँ।
And also, as we look at this passage, the main context is wealth or possessions.
अनि जब अनि हामी यस पुरै अनि अध्यायलाई नि हामी यहाँ हेर्छौँ भने चाहिँ नि यसको मेन उनै भन्दाखेरि चाहिँ नि एउटा के अरे धन सम्पत्ति भन्ने कुराहरू चाहिँ नि हामी पाउँदछौँ।
But it really speaks to anything or anyone that keeps us from fully coming to the Lord.
अनि जुन कुरा चाहिँ नि हामीलाई चाहिँ परमेश्वरमा आउन चाहिँ नि रोक्दछ।
So Jesus said, "Why do you call me good? Or why do you ask me about good? There's only one who's good, and that's God."
अनि यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ कि अनि किन तिमी चाहिँ अनि मलाई चाहिँ असल भन्दछौ? र त्यहाँ चाहिँ अनि येशू ख्रीष्टले भन्नुभएको छ अनि असल चाहिँ अनि एक मात्र हुनुहुन्छ भनेर चाहिँ नि भन्नुभएको छ।
This is important because when we think of the deity of Christ, Christ being fully man and fully God,
अनि यो चाहिँ नि एकदमै अनि महत्त्वपूर्ण छ, किन भन्दाखेरि चाहिँ नि येशू ख्रीष्ट चाहिँ अनि के अरे 100% चाहिँ अनि मानिस हुनुहुन्थ्यो, 100% नै अनि उहाँ चाहिँ के अरे ईश्वर पनि हुनुहुन्थ्यो।
This is a passage that shows his divinity. He did not deny the fact that there's only one who's good, and that's God.
अनि जब अनि यस के अरे यस अध्यायमा अनि हामी हेर्छौँ भने चाहिँ नि यहाँ चाहिँ नि हामी चाहिँ परमेश्वरको अनि ईश्वरीयत्वलाई नि हामी पाउँदछौँ। अनि जुन चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ, जो चाहिँ उहाँ मात्र अनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ।
So then Jesus says, well, keep all the commandments.
अनि येशू ख्रीष्टले भन्नुहुन्छ कि अनि ती अनि सबै ऊ चाहिँ नि के अरे सबै धर्मशास्त्रको नि ऊ चाहिँ पालना गर भनेर चाहिँ नि यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ।
And so the man says, "I've kept all the commandments. What else do I have to do?"
अनि त्यहाँ चाहिँ नि मानिसले भन्दछ कि अनि मैले चाहिँ सबै आज्ञाहरू पालना गरिरहेको छु, मैले चाहिँ के गर्नु पर्दैछ?
And now Jesus gets to where it really hurts.
अनि जब अनि यो कुरा सुन्नुहुन्छ तब चाहिँ नि येशू ख्रीष्टको चाहिँ नि यहाँ चाहिँ नि हामी हेर्न सक्छौँ नि उहाँको चाहिँ हृदय दुखेको कुरा हामी पाउँदछौँ।
Because he gets to what is really the God in the man's life.
अनि यहाँ चाहिँ नि हामी के पाउँछ नि चाहिँ अनि त्यहाँ चाहिँ नि येशू ख्रीष्टले चाहिँ नि जुन कुरा चाहिँ नि परमेश्वरले मानिसहरूमा खोजिरहनु भएको थियो नि त्यो कुरा चाहिँ अनि पाउनु भएको कुरा हामी पाउँदछौँ।
He says, if you want to be perfect or if you want to be complete,
अनि यहाँ चाहिँ नि त्यो धनी मानिसले चाहिँ नि के अरे ऊ चाहिँ एकदमै राम्रो हुन खोजेको छ र ऊ चाहिँ एकदमै धर्मी हुन खोजेको छ।
he says, sell everything you own, give it to the poor people, and follow me.
अनि येशू ख्रीष्टले भन्नुहुन्छ अनि तिमीसँग जे जति धन सम्पत्ति छ नि त्यो चाहिँ के अरे गरिब मानिसहरूलाई देऊ र अनि मेरो पछि लाग भनेर चाहिँ येशू ख्रीष्टले त्यो धनी व्यक्तिलाई भन्नुहुन्छ।
See, Jesus wasn't saying that wealth was bad.
अनि येशू ख्रीष्टले भन्नुभएको छैन कि अनि धन सम्पत्ति चाहिँ अनि खराब हो भनेर।
In fact, God allows some people to have wealth to be able to bless others.
अनि तर परमेश्वरले चाहिँ नि कति व्यक्तिहरूलाई चाहिँ नि धन सम्पत्ति दिनुहुन्छ कि ती व्यक्तिहरूद्वारा चाहिँ नि अरू व्यक्तिमा चाहिँ अरू व्यक्तिलाई चाहिँ आशिषित होस् भनेर।
But he knew that this man's wealth was the one thing that if the man would let go, he could fully come to Christ.
अनि यहाँ चाहिँ नि येशू ख्रीष्टले चाहिँ नि थाहा पाउनुहुन्छ कि एउटै कुरा भनेको चाहिँ नि उसको धन सम्पत्ति हो। अनि जब उसले धन सम्पत्तिलाई चाहिँ नि जान दिँदछ अनि जब चाहिँ नि परमेश्वरको उमा चाहिँ आओस् भनेर चाहिँ नि परमेश्वरले येशू ख्रीष्टले चाहिँ त्यहाँ भनिराख्नु भएको छ।
We might say, well, I don't have wealth, so this isn't a problem for me.
अनि सायद अनि हामी कति समयले नि भन्न सक्छौँ कि मसँग चाहिँ धन सम्पत्ति छैन भनेर चाहिँ हामी कति समय त्यो कुराहरूमा हामी हिँडिरहेका हुन्छौँ।
But it doesn't have to be wealth. The principle here is what is keeping you from fully following Jesus?
अनि जोसँग चाहिँ नि धन सम्पत्ति छैन नि यहाँ चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ कि अनि परमेश्वरलाई चाहिँ नि के अरे पछ्याउनुहोस् भनेर।
And so the man went away and he was very sad, and we don't know if he ever came to Christ.
अनि जब अनि ऊ चाहिँ येशू ख्रीष्टबाट गइहाल्छ, ऊ चाहिँ एकदमै दुखित हुँदो रहेछ र हामीलाई थाहा छैन कि ऊ पछि आयो कि आएन भनेर।
And then Jesus makes a statement. He says, it is only with great difficulty that a rich person can come into the kingdom of God.
अनि यहाँ चाहिँ नि येशू ख्रीष्टले चाहिँ नि एउटा वाक्य भन्नुहुन्छ कि अनि धनी मानिसहरूलाई चाहिँ नि परमेश्वरको राज्यमा पस्नु चाहिँ अनि गाह्रो हुन्छ भनेर।
And then he uses the example of a big camel trying to get through the little eye of a needle.
अनि येशू ख्रीष्टले चाहिँ नि यहाँ एउटा उदाहरण भन्नुभएको छ कि अनि एउटा ऊँटलाई चाहिँ अनि सियोको त्यो नाचीबाट छिर्न चाहिँ गाह्रो हुन्छ भनेर।
And then the disciples ask a question. They go, well, who can be saved?
अनि त्यहाँ चाहिँ अनि चेलाहरूले चाहिँ येशू ख्रीष्टलाई सोध्दछ कि अनि त्यसो भए चाहिँ अनि को चाहिँ अनि बाँच्न सक्छ त भनेर।
And this is probably the main point in today's lesson.
अनि यो चाहिँ अनि आजको अनि हाम्रो चाहिँ अनि पाठ हो।
Jesus says, with man, it's impossible, but with God, all things are possible.
अनि येशू ख्रीष्टले भन्नुहुन्छ कि मानिसहरूको लागि चाहिँ यो कुरा चाहिँ असम्भव छ, तर परमेश्वरको लागि चाहिँ सबै कुरा सम्भव छ भनेर।
What situations might you be facing this morning that seem impossible?
अनि यो बिहानीको समय सायद तपाईँहरूले कति समय चाहिँ अनि के विभिन्न कुराहरू चाहिँ अनि तपाईँहरूले चाहिँ फेस गरिराख्नु भएको होला जुन चाहिँ तपाईँहरूको लागि असम्भव छ।
The encouragement is, with God, all things are possible.
अनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि अनि परमेश्वरको लागि चाहिँ नि सबै कुराहरू चाहिँ सम्भव छन्।
And so Peter says, we've left everything. We don't have anything left, and we followed you.
अनि पत्रुसले भन्दछ कि अनि हामीले त सबै कुरा छाडेका छौँ, त्यसो भए हामीले चाहिँ के पाउँछौँ भनेर।
And then Jesus speaks about the rewards in the new world.
अनि येशू ख्रीष्टले चाहिँ अनि यहाँ चाहिँ नि फेरि पनि अनि उहाँमा चाहिँ पूर्ण जन्म भएर चाहिँ अनि पछिको त्यो उहरूमा चाहिँ स्वर्गको कुराहरूमा चाहिँ अनि परमेश्वरले चाहिँ यहाँ चाहिँ भन्नुभएको छ।
And we always have to keep the new heavens and the new earth in front of us.
अनि जहिले पनि नि हामीले चाहिँ अनि नयाँ सृष्टिका कुराहरू, नयाँ नयाँ स्वर्गको बारेमा, नयाँ जीवनको बारेमा चाहिँ नि हामीले चाहिँ थाहा पाइरहेका छौँ।
This world is broke. This world is dying. This world is not our home.
अनि यो संसार चाहिँ नि मरिरहेको छ, अनि यो संसारमा कुनै पनि आशा छैन।
And so we always have to have a heavenly perspective.
अनि हामीसँग चाहिँ नि जहिले पनि त्यो स्वर्गीयको कुराहरू चाहिँ नि हामीसँग छन्।
And then in verse 29, Jesus says, everyone. And I want to emphasize everyone,
अनि जब नि हामी 29मा हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्टले चाहिँ त्यहाँ भन्नुभएको छ कि सबैजना भनेर।
because sometimes when life is hard, we think that the Bible is for everyone but me.
अनि हामी चाहिँ नि कति समय सोच्छौँ कि नि बाइबल चाहिँ नि सबैको लागि हो र स्पेसली मेरो लागि हो भनेर।
Jesus says that everyone who's left their home and their family will receive that and eternal life.
अनि यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ कि जसले चाहिँ आफ्नो सबै कुराहरू छोड्दछ उसले चाहिँ अनन्त जीवन प्राप्त गर्छ भनेर।
So Jesus said that those who left families and homes would receive that in heaven, but also now.
अनि यहाँ चाहिँ नि येशू ख्रीष्टले के भन्नुभएको छ कि जसले सबै कुराहरू त्याग्दछ अनि त्यसले चाहिँ अनन्त जीवन र अनि नयाँ स्वर्ग पाउँदछ र अनि त्यो चाहिँ नि यहाँ यस पृथ्वीमा नि पाउँदछ भनेर चाहिँ अनि येशू ख्रीष्टले भन्नुभएको छ।
And the way that happens is through our brothers and sisters being our family and sharing their home.
अनि यो कुराहरू चाहिँ नि सत्य हो जुन चाहिँ नि सबै भाइहरू मिलेर चाहिँ नि हामीले चाहिँ यो कुराहरू चाहिँ नि एकअर्कामा अनि बाँड्ने काम चाहिँ गरिरहेका छौँ।
So really this morning, as we start our day, let's think about what might be those things that Jesus is saying you don't need to do, you need to let go.
अनि यो बिहानीको समय नि हामी सम्झौँ कि अनि कति कुराहरू चाहिँ परमेश्वरले चाहिँ नि गर भन्ने कुरा अनि कति कुरा चाहिँ छोडिदियो भन्ने कुराहरू छन्, अनि त्यो कुराहरूलाई सम्झौँ र अनि त्यो अनुसार चाहिँ नि हामी बढ्ने गरौँ यो बिहानीको समय।
And what impossible situations do we face that with God are possible?
अनि सायद कति असम्भव कुराहरू चाहिँ हामीले चाहिँ फेस गरिरहेका हौँ, हामीले सामना गरिरहेका हौँ, तर परमेश्वरको निम्ति चाहिँ नि सबै कुराहरू सम्भव छ भन्ने कुराहरू चाहिँ नि हामी नबिर्स्यौँ।
And where can we be the family and the home of our brothers and sisters?
अनि जहाँ चाहिँ अनि हामी चाहिँ नि हाम्रो दाजुभाइहरूको लागि चाहिँ नि हामी चाहिँ एउटा घर बन्न सक्नेछौँ।
Amen. Let's pray.
आउनुहोस्, यो समय हामी प्रार्थना गर्नेछौँ।
This morning, Father, as we come to you, help us to trust you.
यो बिहानीको समय पिता, हामी तपाईँको चरणमा आउँदछौँ र अनि हामीलाई अनि तपाईँमा विश्वास गर्न, तपाईँमा आशा गर्न तपाईँले हामीलाई सहायता गरिदिनुहोस्।
Help us to let go of whatever keeps us from fully following you.
अनि ती सबै कुराहरूलाई छाड्न अनि हामीलाई सहायता गरिदिनुहोस् जसले चाहिँ तपाईँलाई पछ्याउनबाट हामीलाई रोक्दछ।
Help us to believe that with you, all things are possible.
अनि हामीलाई सहायता गर्नुहोस् कि तपाईँमा चाहिँ सबै कुराहरू सम्भव छ भन्ने कुराहरूलाई चाहिँ विश्वास गर्दै अगाडि बढ्नु।
Thank you for the hope of the new heavens and the new earth and our reward.
अनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ जुन आशा चाहिँ नि नयाँ स्वर्ग र अनि नयाँ पृथ्वीको बारेमा अनि तपाईँले हामीलाई दिनुभएको छ।
But also show us where right now we can be brothers and sisters and family and homes to one another.
अनि हामीलाई नि तपाईँले सहायता गर्नुहोस् कि अनि हामी चाहिँ नि सबैको निम्ति चाहिँ अनि हाम्रा दाजुभाइहरूको निम्ति चाहिँ नि हामी चाहिँ एउटा घर बन्न सकौँ।
Thank you for your hand of protection and provision upon us today.
अनि तपाईँले चाहिँ नि हामी हरेकलाई चाहिँ नि तपाईँको सुरक्षामा अनि राख्नुभएको होस्।
And help us to be your ambassadors wherever we go and whatever we do, in the name of Jesus.
अनि हर समय चाहिँ हामी जहाँ जान्छौँ, जे गर्छौँ, अनि हामीलाई चाहिँ तपाईँको राजदूत हुन तपाईँले हामीलाई सहायता गर्नुहोस्। येशूको नाममा आमेन।
Amen. Thank you. धन्यवाद।